यहाँ छ रुखको छहारी मुनिबाट स्थापना भएका हाम्रा सामुदायिक विद्यालयहरू, समुदायले स्थापना गरेका ती सामुदायिक विद्यालयहरू आज विद्यालयको त्यो भौतिक अवस्था, ती भवनको अवस्था हेर्नुभयो भने कस्ता छन् त्यो पनि हामीले हेरौँ। तपाईँ हामी नै कार्यरत रहेको यहाँ शिक्षक साथीहरू हुनुहुन्छ, प्रधानाध्यापक साथीहरू हुनुहुन्छ, तपाईँ हामी कार्यरत रहेका विद्यालयहरू 20 वर्ष अगाडि कस्ता थिए, आज कस्ता छन् त्यो पनि हामीले तुलना गऱ्यौँ। विश्वविद्यालयहरू कस्ता थिए, आज हामी कुन अवस्थामा छौँ त्यो पनि हेरौँ। हिजो शिक्षकको अवस्था कस्तो थियो, आज शिक्षकका सेवा शर्त सुविधाका बारेमा हामी कहाँ आइपुगेका छौँ। विद्यालय कक्षा कोठाभित्रका सिकाइ सुविधाका सन्दर्भमा हामीले हिजो कम्प्युटरलाई एउटा पाठ्यपुस्तकको पानामा पढ्न पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। आज विद्यार्थीका हातमा के के उपलब्ध छन् त्यो पनि हामीसँग छन्। हामीसँग सबैलाई शिक्षाको ज्योति या शिक्षाको चाहिँ उज्यालोबाट वञ्चित गर्नुहुन्न भन्ने नारा थियो। आज 2% विद्यार्थीहरू आधारभूत तहमा या बालबालिकाहरू मात्र विद्यालयबाट वञ्चित छन्, विद्यालयको सुविधाबाट वञ्चित छन्, 2%। त्यसलाई अर्कोपट्टिबाट हेर्नुहोस् त 98% विद्यार्थी बालबालिकाहरू आधारभूत तहमा विद्यालयभित्र छन्, विद्यालयको सुविधामा छन्, सेवामा छन्।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
तपाईँ अन्तर्राष्ट्रिय जगतमा हाम्रा छिमेकी मुलुकहरूसँग तुलना गर्नुहोस् त, सार्क देशका सार्क राष्ट्रहरूमध्ये दुईवटा देशभन्दा हामी श्रेष्ठ स्थानमा, चाहे विद्यार्थीको भर्ना दर हेर्नुहोस्, चाहे साक्षरताको अवस्था हेर्नुहोस्, चाहे विद्यार्थीहरूले प्राप्त गर्ने सिकाइ सुविधाका अवस्था हेर्नुहोस्, विद्यार्थीले प्राप्त गरेका सिकाइ उपलब्धिका कुरा गर्नुहोस् र यहाँका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा चाहिँ के भन्दाखेरि पाउने एडमिसनको ट्रेन्ड हेर्नुहोस्। यो सबैबाट हामी के हेर्छौँ त भन्दाखेरि हामी छिमेकी देशहरूको शिक्षा प्रणाली या शिक्षाका उपलब्धिहरूसँग तुलना योग्य अवस्थामा पनि पुगेका छौँ। यसलाई पनि हामीले नकार्नु हुँदैन। हाम्रा सर्टिफिकेटहरू अन्तर्राष्ट्रिय जुनसुकै विश्वविद्यालयले एक्सेप्ट गरेको छ, मान्यता दिएको छ। यहाँ ब्याचलर नै गरेको, यहाँ ब्याचलर गरेको मान्छे त्यहाँ गएर मास्टर्स नै पढ्छ, त्यहाँ फेरि ब्याचलर पढ्दैन। यहाँ +2 गरेको विद्यार्थी त्यहाँ गएर ब्याचलरै पढ्छ। संसारका जुनसुकै विकसित राष्ट्रहरूमा जहाँ हामीले त्यो अनुभव गरेकै छौँ। भनेपछि यसलाई पनि विगत 30 वर्षको तुलनामा या 20 वर्षको तुलनामा हेऱ्यौँ भने ठुलो उपलब्धि हो। यो चित्र जुनसुकै बखत पनि हामीले कुराकानी गर्दाखेरि बिर्सन हुन्न, यो दृश्य समाजमा दर्शाउन बिर्सन हुन्न, नागरिकहरूलाई यो चित्र देखाउन हामीले बिर्सन हुन्न। यति हुँदा हुँदै पनि हामी एउटा चाहिँ एक प्रकारले अविकसित राष्ट्रको, विकासशील राष्ट्रमा पनि हामी त्यो ग्रेडिङमा पनि पुगेका छैनौँ। अविकसित राष्ट्रको क्याटेगोरीमा रहेको यो देश जो अर्थतन्त्रको परिधि छ, जो हाम्रो शिक्षाको विकासको एउटा प्रबन्ध छ र हामी यहाँ जुटेका मानिसहरू नेपालको पहिलो शिक्षित जेनेरेसन हो हामी। यहाँ धेरै देशहरू वर्षौँदेखि, सयौँ वर्षदेखि चाहिँ शिक्षाका प्रबन्ध गरेका राष्ट्रहरूमा आज विकासको चाहिँ के भन्दाखेरि शिक्षामा देखिएको विकाससँग हामी पनि तुलना गर्न योग्य भइसक्यौँ भने हामी त नेपालमा शिक्षा प्राप्त गर्ने शिक्षित चाहिँ समुदाय या जेनेरेसन यो पहिलो जेनेरेसन हो। हामी यहाँ अलिकति यो एक लेभलको पुस्तालाई हामीले हेऱ्यौँ भनेपछि यहाँनिर चाहिँ हामीले हिजोका नीतिहरूबाट प्राप्त गरेको, सरकारका हिजोका कानुनी प्रबन्धहरूबाट प्राप्त गरेको, लगानीबाट प्राप्त गरेका यी उपलब्धिहरूलाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। यसलाई पनि चित्रण गर्नुपर्छ, यो दृश्य देखाउनुपर्छ, यसको जगमा बसेर कुरा गर्नुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा हो, हामी कहाँ समस्याहरू छन्? डेफिनेटली समस्याहरू छन्। समस्या लुकाउनु, छिपाउनु, बङ्ग्याउनु, व्याख्या गर्नु, अपव्याख्या गर्नु केही जरुरी छैन। शिक्षाका प्रबन्धमा चाहे ती विद्यालय स्थापनाका सन्दर्भमा हुन्, विद्यालय सञ्चालनका सन्दर्भमा हुन्, विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने सुविधाका सन्दर्भमा हुनुहोस्, विद्यालयमा गरिने लगानीका सन्दर्भमा गर्नुहोस्, विद्यालय विद्यालयका बिचका समानताका विषयहरूमा पनि कुरा गर्नुहोस्, विद्यालयमा कार्यरत जनशक्तिको चाहिँ प्रबन्धका सन्दर्भमा कुरा गर्नु, पर्याप्तताको सन्दर्भमा सङ्ख्यात्मक हिसाबले, विद्यालयका वितरणको हिसाबले कुरा गर्नुहोस्, ती जनशक्तिको तपाईँको तालिम लगायतका प्रबन्धका विषयमा कुरा गर्नुहोस्। हामीले चाहिँ के भने विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्न या सिकाइको ल्यागत शैक्षिक उपलब्धि परीक्षण गर्नका लागि अवलम्बन गरेका साधनहरूका पर्याप्त अपर्याप्तताका कुराहरू यहाँ आए, परीक्षा प्रणालीदेखि लिएर मूल्याङ्कन प्रणालीका त्यहाँनिर हेर्नुहोस्, विद्यालयको सम्पूर्ण प्रबन्धकीय अवस्थालाई हेर्नुहोस्। यो सबै ठाउँमा समस्या छ। समस्याबाट मुक्त छौँ यो होइन, हामीले स्वीकार गर्नुपर्छ। आज यो बिन्दुमा आएर अघि मैले भनेको 30 वर्ष पछाडिको शिक्षामा आज हासिल गरेका यी शैक्षिक उपलब्धिको बिन्दुबाट हामीले आजका समस्याका हामी शिक्षामा समस्याहरू हेर्नुपर्छ, समस्या केलाउनुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हामी हिजोका समस्याबाट माथि उठेर नयाँ समस्याहरूमा प्रवेश गरिसकेका छौँ। यहाँ आयो एआईको कुरा आयो, यहाँ आयो विद्यार्थीको चाहिँ लर्नर अटोनोमीको कुरा आयो, लर्निङ अटोनोमीको कुरा आयो, यहाँ विद्यार्थीहरूको चाहना अनुसारको पढाइ भएको छैन भन्ने आयो। हिजो विद्यार्थीले पढ्न पाउने ठाउँ थिएन, हामी त्यो समस्याको चित्रण गरेर या चर्चा गरेर यहाँसम्म आएका हौँ। आज विद्यार्थीले चाहना अनुसार पढ्न पाएन भनेको छ। आज हिजो हाम्रा सर्टिफिकेटहरूलाई अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूले विदेशी विश्वविद्यालयहरूमा मान्यता पाएन भनेर भनेका थियौँ। आज विदेशी विश्वविद्यालयहरूमा विद्यार्थीहरू, हाम्रा विद्यार्थी धेरै गए, हाम्रा नागरिक धेरै गए, रोकाउन यहीँ वर्ल्ड क्लास एजुकेसन को प्रबन्ध गरौँ, यहीँ विद्यार्थीहरू हाम्रा छोराछोरीहरू नागरिकहरू पढाउँ भन्दैछौँ। समस्याका नयाँ आयामहरूमा हामी आज चर्चा गर्दैछौँ। त्यसरी हेर्दा आज हामीले हाम्रो शिक्षा आज बसेर यो बिन्दुमा बसेर हेर्दाखेरि हो, हामी अलिक परम्परागत शिक्षाको प्रबन्ध, शिक्षाका इस्टाब्लिसमेन्ट, एजुकेसन इस्टाब्लिसमेन्टबाट या शिक्षाका प्रबन्धहरूबाट, संरचनाहरू परम्परागत संरचनाबाट हामी अलि बढी पीडित पनि छौँ, पीडित भयो र हामीले अब नयाँ शैक्षिक संरचनाहरूमा जानुपर्ने भयो। चाहे त्यो विद्यालय स्थापनाका सन्दर्भमा कुरा गर्नुहोस्, विद्यालय सञ्चालनका बारेमा कुरा गर्नु, जनशक्तिका परीक्षाका पाठ्यक्रमका शैक्षिक उपाधिका उपाधि के अरे इस्यु गर्ने विषय या तिनको उपयोगका बारेका, यो सबै विषयमा अब अलिकति आधुनिक सोच हामीलाई जरुरी भयो। अब आज हिजो हामीले विद्यालय खोल्ने हाम्रो आवश्यकता थिए, आज विद्यालय बन्द गर्ने हाम्रो चुनौती आयो। अघि पनि चर्चा आयो कि 15,000 विद्यार्थीहरू विद्यालयहरूमा आज 100भन्दा कम विद्यार्थीहरू छन्, 1500 विद्यार्थी शून्य विद्यार्थीका छन्, शून्य विद्यालयहरू शून्य विद्यार्थीका छन्। यी विद्यालय बन्द गर्न पनि हामीलाई चुनौती भयो, बन्द गर्न सकिराखेका छैन। हिजो विद्यालय खोल्नु नै हाम्रो नारा थियो, समाजको नारा थियो, र आज विद्यालय बन्द गर्ने हाम्रो नारा बनेको छ। यी विद्यालय कसरी बन्द गर्ने, कसरी समाजमा त्यो प्रकारको एउटा सादा धारणा दृष्टिकोण निर्माण गर्ने जसले गर्दाखेरि सबैबाट सर्वस्वीकार्य होस् र हामीले ती बनेका विद्यालयहरू बन्द गर्न पाइयोस् र ती विद्यालयहरूमा गएको लगानीलाई सङ्केन्द्रित गर्न पाइयोस् र चाहिएका विद्यालयहरूमा चाहिँ के भने नयाँ सीमाङ्कन के नक्साङ्कनबाट चाहिँ के अरे कायम गरिएका विद्यालयहरूमा त्यो लगानीलाई सङ्केन्द्रित गर्न पाइयोस्, त्यो लगानीलाई थप्न पाइयोस् ताकि हाम्रा विद्यालयहरूमा लगानी पुगोस्। हामी अहिले त्यो चुनौतीमा गएका छौँ, त्यो नयाँ चुनौती, यसलाई नयाँ ढङ्गले आधुनिक ढङ्गले सोच्नुपर्ने भएको छ। विद्यालय बन्द गर्ने धारबाट हामीले चिन्तन गर्नु परेको छ, त्यो कोणबाट चिन्तन गर्नु परेको छ। यो एउटा विषय हामीले आधुनिकताको हिसाबले आधुनिक सोचमा आधुनिक स्वरूपमा हामी जानु पर्यो। हिजो विद्यालय यहाँ साथीहरूले कुरा लिएर आउनुभयो, हामीले हिजो निजी विद्यालयहरू स्थापना गर्दाखेरि के के सुविधाहरू थिएर स्थापना गर्यौँ। आज हामी एउटा समृद्धिमा पुगेका छौँ, एउटा स्टाटसमा पुगेका छौँ अनि आज हामी फेरि हाम्रो तपाईँको सोचमा थोरै परिवर्तन भएको छ। अब विद्यालय खोल्दाखेरि कम्तीमा यो लेभलको सुविधा चाहिँ पहिले उसले डेमोन्स्ट्रेट गर्नुपर्छ अनि उसलाई दिनुपर्छ। यसको मतलब के हो? तपाईँ नयाँ विद्यालय या नयाँ लगानीकर्ता या नयाँ धार या नयाँ सोचलाई कहीँ तपाईँले प्रतिबन्धित गर्न खोजिराख्नु भएको छैन। तपाईँको आवाजबाट ती धारहरू ती भोइसेसहरू आइराखेका त होइनन्। यो पनि हामीले सोच्नुपर्छ। समाजमा जब हामीले खुला प्रतिस्पर्धाको वातावरण सिर्जना गऱ्यौँ, कानुनले सिर्जना गर्यो भने त्यो प्रतिस्पर्धाको वातावरणलाई हामीले प्रमोट गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ र नयाँ नयाँ लगानीकर्ताहरू, नयाँ नयाँ आयामहरूलाई हामीले भित्र्याउने बाटाहरू हामीले छोड्नुपर्छ।
यो होइन कि हामी यहाँ पुग्यौँ अब यो बाटो बन्द गरौँ। त्यसकारण यो हो नयाँ सोच भनेको। अर्को नयाँ सोच धारणा भनेको यहाँ चर्चा पनि आयो कि हामी नेपालमा बसेका छौँ, विदेशी प्रतिष्ठित शिक्षालयहरूमा या विद्यालयहरूमा या विश्वविद्यालयमा उपलब्ध हुने त्यही लेभलको वर्ल्ड क्लास एजुकेसन हामीले काठमाडौँमा दिन सक्छौँ या नेपालका सहरमा दिन सक्छौँ भने त्यो शैक्षिक प्रबन्ध गर्नको लागि चाहे उच्च शिक्षामा होस् चाहे विद्यालय तहमा होस् हामीमा हिचकिचावट किन आयो? हामीले हिचकिचाउनु पर्ने कहाँनिर रह्यो? हाम्रो समाज हिचकिचाइराखेको छ, हाम्रो स्टेक होल्डर हिचकिचाइराखेको छ, जसले गर्दाखेरि हाम्रो कानुन निर्माणमा पनि काहीँनिर त्यहाँ सङ्कुचन या काहीँनिर हिचकिचावट देखिराखेको छ, हेजिटेसन देखिराखेको छ। म शिक्षा मन्त्रालयको पदाधिकारीको हैसियतले पनि यो कुरा भन्न चाहन्छु कि हामीले हाम्रो नेपालमा शिक्षाका संसारमा उपलब्ध हुने सबै प्रकारका शैक्षिक प्रबन्धहरू, सबै त्यही लेभलको शैक्षिक गुणस्तर हामीले यहाँ उपलब्ध गराउन सक्ने प्रावधान हामीले विदेशी विश्वविद्यालयसँगको सहकार्यबाट, विदेशी शैक्षिक कार्यक्रमहरूसँगको एफिलिएसनबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ भने हामी नेपालमा नेपालको भूमिलाई संसारको उच्च स्तरको शैक्षिक गुणस्तर प्रदान गर्ने एउटा थलो बनाउनु पर्छ। त्यसको लागि कुनै कानुनी चाहिँ प्रबन्ध गर्नको लागि कुनै हिचकिचावट या कुनै स्टेक होल्डरबाट अन्यथा प्रकारको धारणा बनाउनु हुन्न भन्ने यहाँनिर यो पक्षलाई पनि हामीले विचार गर्नुपर्छ। अब रह्यो कुरा अलिकति महाश्रम सरले पनि लिएर आउनुभयो, यहाँ धेरै साथीहरूबाट हाम्रो प्रधानाध्यापक शिक्षक साथीहरूबाट पनि लिएर आउनुभयो विद्यालयमा लगानीको विषय। पहिला मैले शिक्षक साथीहरूलाई आग्रह पनि गर्छु कि तपाईँ कोहलपुरमा हुनुहुन्छ, कोहलपुर नेपालको समृद्ध विद्यालयमध्ये एउटा विद्यालयमा कार्यरत हुनुहुन्छ र त्यो समृद्ध विद्यालयमा कार्यरत रहेको प्रधानाध्यापकको आवाज तपाईँबाट निस्कनुपर्छ। मैले तपाईँलाई साङ्केतिक कुरा गरेँ। नारायणजी एउटा विद्यालयमा हुनुहुन्छ, काठमाडौँको राजधानीको एउटा समृद्ध विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, तपाईँ प्रहरी हो नि अहिले, तपाईँ त्यो विद्यालयको प्रधानाध्यापकको आवाज, त्यो आभास आम विद्यालयका शिक्षकहरूले या प्रधानाध्यापकहरूले प्राप्त गर्नुपर्छ, त्यो आभास प्राप्त गर्नुपर्छ। हामीले हाम्रो यो तहको जिम्मेदारीलाई पनि भुल्नुहुन्न, यो पनि हामीले सोचौँ। म जहाँ बसेर जुन सरकारी दायित्वमा बसेर कुरा गर्छु त्यो आभास मानिसले पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो पक्षलाई मैले अहिले अलिकति उजागर गरिदिएँ। र दोस्रो, अब म निःशुल्क शिक्षाका सन्दर्भ, हामी सरकारी पदाधिकारी, खास गरी शिक्षा मन्त्रालयका पदाधिकारीहरू, अब हामीमा यो एउटा बोल्न बाध्यता पनि भयो। र मान्य मन्त्रीज्यूको पनि म एउटा कोट तपाईँहरूलाई सुनाउन चाहन्छु कि उहाँको बहाली सँगसँगै उहाँले चाहिँ मिडियामै, तपाईँहरू जस्तै मिडियामा एउटा भन्नुभएको थियो कि निःशुल्क शिक्षा मैले कहाँबाट ल्याएर चाहिँ म भगवान् त होइन, कहाँबाट ल्याएर तपाईँलाई प्रबन्ध गरौँ। साथीहरूको जिज्ञासा थियो, जिज्ञासा पनि स्वाभाविक हो। 2075 सालमा हामीले निःशुल्क शिक्षा, अनिवार्य निःशुल्क शिक्षा ऐन पनि जारी गऱ्यौँ। संविधान 2072 सालमा तपाईँको के अरे मौलिक हकमै बन्दोबस्त भएको छ माध्यमिक तहसम्मको शिक्षाको, निःशुल्क शिक्षाको भन्ने प्रश्न पनि स्वाभाविक थिए। मान्य मन्त्रीज्यूको त्यो प्रतिक्रिया पनि हामीले सुन्छौँ। यसरी हेर्दा उहाँ बहाली नहुँदै नै उहाँमा त्यो तहको अन्तर्दृष्टि या ज्ञान उहाँमा रहेछ कि हामी शिक्षा क्षेत्रमा बसेर यतिका समय काम गर्दाखेरि हामीलाई अहिले आएर रियलाइज भइरहेछ कि हामीले निःशुल्क शिक्षाका यदि अतिरिक्त यस्ता भावहरू या कानुनी प्रबन्धहरू, नीतिगत प्रबन्धहरू गर्दै लग्यौँ र यसलाई हामीले कार्यान्वयनमा लिएर आउन सकेनौँ, पुरा गर्न सकेनौँ भने यसले समाजमा राम्रो सन्देश पनि दिँदैन र समाजमा यसले नयाँ प्रकारका विकृतिहरू पनि लिएर आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब निःशुल्क शिक्षाका बारेमा हाम्रो विधि निर्माताहरूको तहमा पनि हामीले एउटा आग्रह पुर्याउनु पर्नेछ। हामी विभिन्न सन्दर्भमा छलफल पनि गर्छौँ। मान्यज्यूहरू चाहिँ प्रतिनिधि सभाका, राष्ट्रिय सभाका सांसदज्यूहरूबाट पनि यो हामीले छलफलमा हामीले सरसल्लाह भइराखेको छ कि उहाँहरूमा पनि एउटा धार चाहिँ विकास भइराखेको छ कि निःशुल्क शिक्षालाई व्यवहारिक बनाऊ, निःशुल्क शिक्षाको नीतिलाई व्यवहारिक बनाऊ, यो कानुनलाई व्यवहारिक बनाऊ। त्यस कारणले गर्दाखेरि अब हामीले विद्यालयहरूमा निःशुल्क शिक्षाका नाममा हाम्रा सामुदायिक विद्यालयहरूमा प्राप्त हुन सक्ने सम्भाव्य स्रोत साधनलाई निषेध नगरौँ, हामी प्रतिबन्धित नगरौँ, त्यसलाई प्रतिबन्ध नगरौँ। एकातिर हामी तपाईँको चाहिँ के भने सामुदायिक विद्यालयहरूमा प्राप्त हुन सक्ने ती सम्भाव्य स्रोत साधनलाई प्रतिबन्धित गर्छौँ अर्कातिर हाम्रो चाहिँ के भने फेरि निजी विद्यालयको प्रबन्ध छ। निजी विद्यालयको प्रबन्धमा के छ भन्दाखेरि त्यहाँ हाम्रो फेरि अर्कै किसिमको छ, जहाँ विद्यालयको चोइस, विद्यार्थीको चोइस अनुसार या अभिभावकको चोइस अनुसार विद्यालयहरू छनौट गर्न पाउँछन् र जहाँ विद्यालय अभिभावकहरूले लगानी गर्न पाउँछन्, त्यो लगानीलाई व्यवस्थापन गर्न सकिने त्यो प्रबन्ध छ। भनेपछि यसरी हामीले एकातिर एउटा कानुन लागू गरिरहँदाखेरि त्यसको चाहिँ के भने प्रतिफल या त्यसको चाहिँ रिपरकसन या त्यसको इम्प्याक्ट कस्तो हुन्छ भन्ने हिसाबमा हामी जानुपर्ने भएको हुनाले मैले यहाँनिर निःशुल्क शिक्षाका सन्दर्भमा यो सोच हामीले निर्माण गर्नु जरुरी देखियो। यसका लागि एउटा तथ्य म पेश गर्छु। आज 200 अरब शिक्षाको लगानी 211 अरब यो आर्थिक वर्षमा छ, माध्यमिक तह के अरे उच्च शिक्षासम्मको 211 अरब 2 खरब 11 अरब हो। त्यसले विद्यालय तहको कुरा गर्नुहुन्छ भने 66% विद्यार्थीहरू सर्भ गर्छ। अघि कृष्णजीले कुरा गर्नुभयो, हामी 34% स्टुडेन्ट सर्भ गर्छौँ, ट्रु, त्यो तथ्य हो। निजी विद्यालयले 34% स्टुडेन्ट सर्भ गर्छ नेपाल। 66% स्टुडेन्ट सर्भ गर्नको लागि इन्क्लुडिङ हायर एजुकेसनसम्मको इन्भेस्टमेन्ट हाम्रो सरकारको लगानी 2 खर्ब 11 अरब छ। निजी विद्यालयमा हामीसँग आँकडा छ 8,000देखि 9,000को हाराहारी निजी विद्यालयहरूमा आज एक वर्षमा 2 खर्ब, हेर्नुहोस् है, 2 खर्ब रकम सङ्कलन हुन्छ, त्यहाँ परिचालित हुन्छ। 2 खर्ब रकमले 34% स्कुलको पपुलेसन सर्भ गर्दैछ, स्टुडेन्ट पपुलेसन सर्भ गर्छ। त्यही 2 खर्ब चान्चुनले हामी स्कुलको 66% प्लस हायर एजुकेसन पनि सर्भ गर्छौँ, टेक्निकल एजुकेसन पनि लाई पनि हामीले त्यही पैसाबाट के भन्ने व्यवस्थापन गरिरहेको छौँ। हेर्नुहोस् पैसा। अर्को दृष्टान्त, वार्षिक झन्डै 1.5 खर्ब पैसा विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्नको लागि नेपाली नागरिकहरूले, नेपाली विद्यार्थीहरूले तिरिराखेका छन्, भुक्तानी गरिरहेका छन्। त्यो 1.5 खर्ब पनि गइराखेको छ। र हायर एजुकेसनको प्राइभेट इन्भेस्टमेन्टलाई हामीले यदि 0.5 अरब भनेर भन्नुभयो भने, 50 अरब खर्ब 50 अरब भन्नुभयो भने हामीसँग 6 खर्ब वार्षिक नेपाली नागरिकले शिक्षामा खर्च गरेको देखिन्छ। 6 खर्ब। हामी अहिले 2 खर्ब चान्चुन सरकारको लगानी मात्रै दृश्यमा आइराखेको छ, जुन अहिले अराउन्ड 10%, 11%को हाराहारीमा हामी छौँ। भनेपछि त्यसलाई 3 फोल्ड, तपाईँको 3 टाइम्स चाहिँ के भने बढ्न गयो 6 खर्बको लगानी। र नेपाली भूमिमा आज नेपाली नागरिकहरूले 6 खर्ब यानि कि 30% राष्ट्रिय बजेटको 30% भन्दा पनि ज्यादा लगानी तपाईँको आज के अरे यहाँ शिक्षामा भइराखेको छ। नेपाली नागरिकहरूले शिक्षामा लगानी गरिरहेको छ। यो लगानीका प्रबन्धहरूलाई हामीले सन्तुलित गराउने, सृजनात्मक गराउने, जवाबदेही तुल्याउनको लागि पनि हामीले नयाँ र आधुनिक शैक्षिक प्रणालीको परिकल्पना जरुरी छ। यो संवाद हामीले अब चालु गर्नुपर्छ। समाजमा अब हामीले धेरै समयसम्म के भनेदेखि कार्यान्वयन गर्न नसक्ने कानुन बोकेर या नीति बोकेर हिँड्ने भन्दा पनि हाम्रा भएका कानुन र नीतिहरूलाई व्यवहारिक बनाउनु नै आजको आधुनिक यो समाजको आवाज हो भन्ने मलाई लाग्छ।